यहाँ पनि अलिअलि काम चलिरहेछ है। यस्तै यहाँ कोपी रोप्ने भन्दै थियो, I don't know. ल अब हँसिया चाहिँ भेटाइएन है, अब हातैले हुन्छ कि हुँदैन हेरौँ, भएछ भने ठिकै छ। प्रायः यस्तै मात्रै छ होला यो पालकोहरू। हो यत्तिको चाहिँ हुनुपर्छ क्या मकै। यत्रो यत्रो भयो भने त खानै सकिँदैन।
A few minutes later.
So hey everyone, welcome back to my new vlog. स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा है। I hope कि तपाईँहरू सबैजना सन्चै नै आराम हुन्छ होला र म पनि एकदमै फिट एन्ड फाइन अनि सन्चै एकदमै आरामै छु भन्नुपर्छ साथीहरू। सो अनि आजको दिन पनि अब यस्तै यस्तै सामान्य भएर बिति नै रहन्छ है, बिति नै रहेको छ। अनि फिलहाल चाहिँ अब म के गर्दैछु भने आज पनि त्यही नै हो, भटमासबारी दराम दराम होइन, अरू त के नै हुने र। अनि आज आधी चाहिँ पुऱ्याउँछु होला सायद चाहिँ, किनकि अब ठुलो ठुलो बढ्दै जाँदैछ त्यो बारी पनि। अनि अब म खाजासाजा खान्छु है। अनि अरू कता गयो मलाई थाहा भएन, भन्दा पनि एउटा परतिर गएको होला होइन, अनि अरूको चाहिँ थाहा भएन कता कता जान्छ जे भए पनि। तर अब खाजासाजा खानु छ, अब घाँस दिनु छ अनि चारो दिनु छ, त्यस पछाडि मात्रै म कामतिर निक्लिनु पाउँछु है। त्यही नै हो, अब हेरौँ के के गर्नु गरिन्छ आज। अनि त्यही माथि फेरि यो पानीले पनि तनाव तनाव दिएको छ है, कहिले पानी पर्छ कहिले घाम लाग्छ है। त्यही नै हो, अब म खाजासाजा खान्छु अनि हेरौँ के के गरिन्छ। ल टक्क लाएर म चाहिँ अब के गर्नुपर्ने है, सायद चाहिँ मलाई जहाँसम्म लाग्छ उनीहरूलाई नि गर्नुपर्ने त अब भटमासबारी यहाँ घाँस त काटेछ है, तर हालिदिएन रहेछ सायद चाहिँ। उनीहरूले हँसिया यतै राख्नुपर्ने हो, तर कहाँ राख्यो हँसिया, कहाँ राखिराख्यो उनीहरूले, कहाँ राख्यो यार हँसिया? हँसिया थिएन भने त मलाई तनाव हुन्छ नि त नि, कामै हुँदैन हँसिया बिना त। आज आधीभन्दा उता सक्नु भने त। ल यहाँ पनि अलिअलि काम चलिरहेछ है। यस्तै यहाँ कोपी रोप्ने भन्दै थियो, I don't know, मलाई थाहा भएन, हिजो अलिकति चाहिँ सघाएँ है। यहाँको घाँस काटेको छ है, तर उनै भेट्टाएन क्या, हँसियै भेट्टाएन केही गर्दा। कहाँ घाँस काट्यो यार, यो साइको बनायो त नि, मैले अहिलेदेखि होइन हँसिया खोजेको। एउटा दुई त तिन चार पाँच हिजो बनाएको थियो र यो कहाँ लग्यो यार, हँसिया भेटिएन त नि, के हो यस्तो। भटमासबारी दराम दराम पारौँ भनेको हँसिया भेट्टाइएन, अब हातैले दिनुपर्ने हो त। यति चाहिँ सफा गरिसकेको भए एकदम दामी हुन्थ्यो, तर पनि भेट्टाइ पाइएकै छैन यार। कहाँ काट्यो यार, हँसिया त्यतै छोडेको छ कि यता त छैन, कहाँ काट्यो त साइको घाँस। ल अब हँसिया चाहिँ भेट्टाइएन है, अब हातैले हुन्छ कि हुँदैन हेरौँ, भएछ भने ठिकै छ। यो मेन चाहिँ अब यो के भन्छ भटमास भएर मात्रै हो, भटमासलाई छोप्नै आँटिसकेछ नि त नि झ्यामझुम। त्यही भएर चाहिँ जसरी आज सक्नु, आज त सकिँदैन, अब भोलि बिहानसम्म सकियो भने चाहिँ राम्रो। त्यही भनेर चाहिँ अब उखालेरै भए छिटो छिटो गरौँ भनेको। तनाव भयो अब अहिले घाम लागेर, यतातिर त त्यति छैन, अब यतै त होला नि मेन गर्नुपर्ने भनेको। आम्मामा झार पनि सानो छैन नि, ऊभन्दा लामो लामो छ यार भटमासभन्दा, अनि कहाँबाट भयो त, नकाटी नतानी त नहुने नै रहेछ नि। तर जे होस् बिहानसम्म चाहिँ सक्ने भन्ने कुरो छ, जसरी भए पनि हेरौँ अब सकिन्छ सकिँदैन, यही तरिकाले त के सकिएला र नि। ल अब चाहिँ 6 पनि बज्यो है, अब चाहिँ अँधेरो पनि हुन थालिसकेछ, अब घरतिर पनि लाग्नुपर्छ। बाख्रा घाँस चाहिँ यहाँबाट लाने बेला भयो है, यहाँ छ, त्यहाँ छ, त्यहाँ त्यहाँ, अनि कहाँ छ अर्को सानो त्यहाँ होला। मेरो सामान आमामा यिनीहरू त कत्रो कत्रो अग्लो थियो यार। के हो यस्तो मकैहरू? यो के हो बे? मकै पनि मकै नै रहेछ नि त। आम्मामा, प्रायः यस्तै मात्रै छ होला यो पालकोहरू। हो यत्तिको चाहिँ हुनुपर्छ क्या मकै। यत्रो यत्रो भयो भने त खानै सकिँदैन। मकै त कति पुग्यो पुग्यो त। यहाँ चाहिँ छ कि क्या हो घाँस पनि त्यस्तै खालको। सबैभन्दा बढी भएको चाहिँ यहीँ होला। यहाँ रहेछ, त्यहाँ रहेछ। यो अलिकति सानो फोक्तान सकिएन होला अझ। यति सकेको भए चाहिँ दामी हुन्थ्यो। भोलि त्यति चाहिँ सकाउँथ्यो होला। हेर्नुपर्छ अब भोलि पनि। अहिले चाहिँ अब बाख्रा घाँस पनि ल्याएर हालिदिइसक्यो है। सुँगुर त्यहाँ चुइँ चुइँ गर्दैछ। अब एकछिनबाट तिमीहरूलाई एकछिन एकछिन भर्खर त हालिदिएको, किन कराएको तिमीहरू? त्यस्तो साह्रो कराउनु पर्ने जरुरत छैन होइन बाख्रा? हो यतिको चाहिँ हुनुपर्छ नि त। ला यिनीहरूले पो भेटेन छ, यसले चाहिँ मरेर भेट्दो रहेछ फेरि। के गर्छ यार, आज दिउँसो घाँस नपाएको झन्डै झन्डै स्थिति त नाजुक छ त। नाजुक स्थिति भएर यिनीहरूलाई गाह्रो भयो क्या अब। तनाव कसरी कहाँ हालिदिनु, यहाँ हालिदिनु पर्ला यिनीहरूलाई चाहिँ भुइँमै।